पूर्व उपप्रधान तथा अर्थ मन्त्रीज्यू, पूर्व अर्थ सचिवज्यू, ऋषिजी, सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम हामीले यो बजेटको सन्दर्भको बारेमा एउटै धारणा भइसकेपछि मात्रै हामी यसको समीक्षा गर्न सक्छौँ जस्तो लाग्छ। कि एकातिर यो चाहिँ असाध्यै राम्रो भन्ने आइरहेको छ, अर्कोतिर केही पनि छैन भन्ने छ। यो राम्रो या नराम्रो कुन धरातलमा बसेर हेर्ने भन्ने कुरो हुन्छ जस्तो लाग्छ। यसरी हेर्दा हामीले लामो समयको अपेक्षा, आन्दोलन सबैबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान निर्माण गरेपछिको बजेट हो। देश सङ्घीयतामा गइसकेपछिको बजेट हो। यो आर्थिक एजेन्डा केन्द्रित बजेट हो कि राजनीतिक एजेन्डा मूल रूपले यो चरण पुरा भइसकेपछि आर्थिक एजेन्डामा, विकासको एजेन्डामा केन्द्रित आर्थिक वर्ष या त्यतातिरको चाहिँ बजेट हो। यसरी हेर्दा स्वाभाविक रूपमा जनताको आकांक्षाहरू बढेका छन्, निजी क्षेत्रका चाहनाहरू पनि छन् र देशको आवश्यकता पनि छ। यो सन्दर्भमा यो बजेट के हो, कस्तो छ भनेर हेर्दा समग्रमा सरसर्ती रूपमा हेर्दा सकारात्मक बजेट आएको छ, राम्रो बजेट आएको छ। यसलाई हामीले कार्यान्वयन गर्ने पक्षमा दृढतापूर्वक समर्थन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। प्राथमिकताका कुरोबाट हेर्दा यसले संविधान कार्यान्वयन गर्ने प्राथमिकता राखेको छ। त्यसै गरी शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने प्राथमिकता राखेको छ। उत्पादकत्व र उत्पादन वृद्धि गर्ने कुरो राखेको छ। रोजगारी वृद्धि गर्ने लगायतका कुरोहरूलाई आफ्नो प्राथमिकतामा राखेको छ। साथै सामाजिक सुरक्षाको कुरो जो प्राथमिकतामा राखेको छ, आफैमा प्राथमिकता राम्रा छन्। प्राथमिकता अनुसारको आयो बजेट भन्दा चाहिँ कतिपय ठाउँमा चाहिँ प्राथमिकता अनुसार आएको छैन। शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्नेमा शहीद परिवारहरू, बेपत्ता परिवारहरूलाई राहतको कुरो, त्यसै गरी दुईवटा जो बनेका आयोगलाई जुन रूपमा चाहिँ सम्बोधन गर्ने हो अलिकति नभएको जस्तो सरसर्ती बजेटको प्रारम्भिक अध्ययन गर्दा देखिन्छ। यद्यपि यसको समग्र अध्ययन गर्दा यो के हो भन्ने स्पष्ट होला। अर्कोतिर चाहिँ यसले ठुला आयोजनाहरू हामीले आफै निर्माण गर्ने जो प्रस्ताव गरेको छ, संकल्प गरेको छ, यो सराहनीय कुरो हो कि फास्ट ट्र्याक हामीले आफ्नै पुँजीले निर्माण गर्ने यो बजेटले संकल्प गरेको छ, प्रतिबद्धता व्यक्त गरेको छ र बजेट विनियोजन गरेको छ। यो कुरो राम्रो कुरो हो र सुन्नमा आएको छ कि करिब 1 खर्ब 20 अर्बको लागत लाग्ने आयोजना अहिले 10 अर्ब मात्रै छुट्याइयो भन्छ। यसमा चाहिँ अलि विज्ञ साथी, जानकार साथीले भन्नुभएको छ। त्यसमा चाहिँ फेरि मेरो भन्नु के छ भने र सामान्य जनताले भन्दा सायद 12-15 वर्ष अहिलेकै मूल्यमा 12 वर्षपछि मात्रै बन्ने भन्ने बुझ्न सक्छ। तर हामी यो क्षेत्रमा काम गरेका साथी, विज्ञ साथी, विश्लेषकहरूले त्यसो भन्न मिल्दैन। यो अहिले प्रारम्भिकको वर्ष हुन्छ, टेन्डरहरू हुन्छ, कामहरू सुरु हुन्छ, अर्को वर्ष अझ बढ्छ र यो लास्टतिर जाँदा यसको खर्च बढ्छ, त्यही रूपमा चाहिँ विनियोजनहरू बढ्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ तीनवटा ठुल्ठुला एयरपोर्टहरू, अन्तर्राष्ट्रिय एयरपोर्टहरूको काम अगाडि बढाउने कुरो गरेको छ। यो नियमित आयोजनै हुन् खासमा। यसलाई फेरि धेरै हल्ला खल्ला गरेर कसैले अनावश्यक जस लिने, कसैले चाहिँ के आइलाग्यो भन्नु जरुरी छैन। केही वर्ष अगाडिदेखि नै पर्यटन हाम्रो देशको प्राथमिकता क्षेत्र हो। पर्यटन पूर्वाधार अन्तर्गतको भैरहवा एयरपोर्ट, पोखरा एयरपोर्ट र निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माणको कामलाई प्राथमिकता साथ काम अगाडि बढिराखेको थियो। यसलाई धेरै अन्यथा आश्चर्यको रूपमा मान्नु हुँदैन, तर यसलाई सकारात्मक रूपले लिनुपर्छ। बुढी गण्डकी आयोजना अगाडि बढाउने कुरो गरेको छ। त्यो लामो समयदेखि हाम्रो प्राथमिकतामा रहेको राष्ट्रिय गौरवकै रूपमा परिभाषित आयोजना हो। बरु त्यसमा पुग्दो रकम छैन। सरकारले, अर्थ मन्त्रालयले जरुरी रकम चाहिँ जसरी पनि जुटाउनु पर्ने हुन्छ र अहिले मुआवजाको लागि कम्तीमा पनि सायद 60 अर्ब जति मुआवजै लाग्छ र अहिले यो वर्षलाई मात्रै 25 अर्ब चाहिन्छ भनिरहेको थियो। अहिले एकदम कम 7 अर्ब, त्यो पनि पेट्रोलियम प्रोडक्टमा 5 रुपियाँ प्रति लिटर चाहिँ के अरे चाहिँ अतिरिक्त चाहिँ कर लगाएर त्यसमा रकम जुटाउने भनेको छ र निकै कम रकम हो त्यो चाहिँ। यसरी नै प्राथमिकता कुरो हेर्दा के अरे कार्यक्रमिक रूपले हेर्दा कृषि क्षेत्र हाम्रो प्राथमिकता क्षेत्र हो। कृषि क्षेत्रमा एकातिर चाहिँ कृषि क्षेत्रमा लागेका चाहिँ किसानहरूको लागि सामाजिक सुरक्षाको कार्यक्रम ल्याएको थियो, असाध्यै राम्रो। साथै हामी कृषि उत्पादनमा आत्मनिर्भर हुनको लागि 2 वर्ष, 3 वर्ष, 5 वर्ष विभिन्न चरणका कार्यक्रमहरू रणनीतिका साथ त्यो क्षेत्रमा कार्यक्रम फोकस गरेको छ, अनुदानहरू वृद्धि गरेको छ। त्यसै गरी कृषि क्षेत्रको आधुनिकीकरणको लागि चाहिँ एउटा स्पष्ट कार्यक्रम ल्याएको छ, त्यो सकारात्मक कुरो हो। यसरी नै शिक्षा क्षेत्रमा हाम्रो कृषि प्राथमिकताहरू कृषि पूर्वाधार तयार गर्नको लागि, खासै कृषिमा जरुरी जनशक्ति तयार गर्नको लागि सामान्य एक जिल्लालाई एउटा कृषि क्याम्पसको अवधारणा अन्तर्गत केही कृषि क्याम्पसहरू सुरु गर्ने भनेको छ। त्यो सायद शिक्षा क्षेत्रमा राम्रो सुरुवात हो भन्ने लाग्छ। अर्कोतिर जस्तै हामी नयाँ चेनबाट हेर्दा मैले अलग अलग मैले एउटा श्रृङ्खला भन्दा पनि मैले चाहिँ अलग अलग विश्लेषणहरू के विषयहरू लिएँ कि हामी सङ्घीयतामा गएका छौँ। सङ्घीयता आधारित प्रदेश आधारित बजेट यसको चाहिँ प्रवृत्तिगत रूपले एउटा सकारात्मक कुरो हो। हरेक प्रदेशमा चाहिँ मेडिकल कलेजहरू त्यसको लागि यो वर्ष 3वटा थाल्ने गर्ने, सबै प्रदेशहरूमा चाहिँ इन्धन भण्डारणको लागि चाहिँ नीतिगत व्यवस्था गर्दै अहिले 3वटा ठाउँमा चाहिँ अगाडि बढाउने, त्यसै गरी 7वटै प्रदेशमा औद्योगिक क्षेत्रका कामहरू अगाडि बढाउने कुरो र प्रदेश केन्द्रित आयोजनाहरू, त्यसै हरेक प्रदेशमा कम्ती पनि 2वटा चाहिँ